वार्षिक उत्सव कार्यक्रमलाई आफ्नो यो वर्ष हामीले अलिक फरक ढङ्गबाट कार्यक्रम आयोजना गर्दैछौँ। भोलि 29 गते र 30 गते कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसैले यो कार्यक्रम विद्यार्थी, अभिभावक र समाजसँग जोडिएको र विद्यालयको लामो शैक्षिक इतिहाससँग सम्बन्धित कुरा मात्र नभएर यो समाजमा शिक्षाको माध्यमबाट हामीले गर्न खोजेको रूपान्तरणका कुरा, सेवाका कुरा र समाजलाई सकारात्मक ढङ्गले हामीले गरिरहेका केही प्रयासहरूलाई समेटेर यो एउटा फरक कार्यक्रम, मौलिक कार्यक्रम, सुदूरपश्चिम क्षेत्रको समाजलाई जोड्ने यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसैले यो कार्यक्रम सम्बन्धी प्रकाश पारिदिनु हुन म यस विद्यालयका श्रद्धेय अध्यक्ष श्री गणेश प्रसाद जोशी सरलाई म हार्दिक अनुरोध गर्दछु।
चैतन्य पाठशालाको 25औं वार्षिक उत्सव यानि कि रजत जयन्ती तथा अभिभावक दिवसको विशेष कार्यक्रमका लागि सूचना दिन, जानकारी दिन आयोजित यो महत्त्वपूर्ण पत्रकार सम्मेलनमा सञ्चार क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको सुदूरपश्चिम र राष्ट्रिय स्तरमा नै पत्रकारिताको माध्यमबाट देशलाई एउटा ठुलो योगदान दिइरहनुभएका यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यहाँहरू सबैलाई चैतन्य पाठशाला परिवारको तर्फबाट सहृदयताका साथ चैतन्य नमस्कारको अभिवादन टक्र्याउँछु। यहाँहरू सबैलाई चैतन्य नमस्कार। विशेष गरी चैतन्य पाठशालाले शिक्षा र संस्कारको सङ्गम, वेद र विज्ञानको संयोजन र प्रकृति र संस्कृतिको सम्मान भन्ने तीनवटा मूलभूत शैक्षिक अवधारणालाई यसको एउटा मुख्य मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलम्बन गरेको छ। हामी शिक्षा र संस्कारको सङ्गम भनेर शिक्षाले वैश्विक मानव पुँजीको सक्षमताको सुनिश्चितता र संस्कारले मानवीय मूल्य, मान्यता, आचरण, संस्कार, चरित्र सहितको व्यक्तित्व विकास यानि कि सक्षमता र सचेतनाको सन्तुलन सहितको शिक्षा हुनुपर्छ भन्ने कुरामा हामी विशेष जोड दिइरहेका छौँ। र दोस्रो कुरा, मानव सभ्यताको सनातनीय चेतना, पूर्वीय दर्शन र वैदिक वाङ्मयलाई अहिलेको वैज्ञानिक विकास र प्राविधिक विकाससँग जोडेर वेद र विज्ञानको संयोजन सहितको शिक्षा हुनुपर्छ भनेर त्यसरी नै हाम्रा शैक्षिक गतिविधि र क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। र तेस्रो कुरा, प्रकृति र संस्कृतिको सम्मान भनेर हाम्रो मानव जीवनको अस्तित्व, मानव जीवनको अस्तित्वको आधार, मानव जीवनको सचेतनाको आधार, मानव जीवनको विकासको आधार र समग्र ब्रह्माण्डीय चेतना र ब्रह्माण्डीय कल्याणको आधार भनेको प्रकृति र संस्कृति हो। यो दुइटैलाई जोडेर हाम्रा शैक्षिक गतिविधि अगाडि बढ्नुपर्छ भनेर हामीले अभ्यास गरिरहेका छौँ। यस सन्दर्भमा 25औं वर्षको यो सफल यात्रामा 21 वर्ष विभिन्न व्यवस्थापकीय र फरक फरक नामले यो विद्यालय सञ्चालनमा थियो। 2058 सालमा साइनिङ स्टार बोर्डिङ स्कुलको रूपमा आदरणीय उदय प्रताप सिंह सर यसको संस्थापक प्रमुख हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा स्थापित भएको यो संस्था 2065 सालमा स्टोन ब्रिज नामाकरण गरेर अलि विकसित र परिमार्जित स्वरूपमा सञ्चालन भयो। त्यसमा म पनि संलग्न थिएँ र पछिल्लो 4 वर्ष यता चैतन्य पाठशाला भनेर यो मैले भनेका शिक्षा, संस्कार, वेद, विज्ञान, प्रकृति, संस्कृतिको अवधारणा सहित यो विद्यालयका शैक्षिक गतिविधिहरू अगाडि बढिरहेका छन्। र यो 25औं वर्षको यात्रामा हामीले प्राप्त गरेको अनुभव, हामीले यहाँहरूबाट प्राप्त गरेको सहयोग, यो समाजबाट प्राप्त गरेको सहयोग र समग्र अभिभावक, विद्यार्थीहरू, शिक्षक, कर्मचारी साथीहरूको अतुलनीय योगदानबाट हाम्रो शैक्षिक यात्रा अगाडि बढिरहेको छ। र अब चाहिँ हामी यो वर्ष यो रजत जयन्ती समारोहमा विद्यार्थी लक्षित, अभिभावक लक्षित, समाजसेवा लक्षित के के कार्यक्रमहरू गर्छौँ भनेर हामीले यसमा यो प्रेस मिटमा लेखेका छौँ, जस अन्तर्गत हजारौँ विद्यार्थीहरूका अद्वितीय प्रतिभाहरूको प्रस्तुति हुनेछ, अभिभावक सम्मान कार्यक्रम हुनेछ र सामाजिक संस्था र शैक्षिक संस्थाहरूलाई हामीले केही सेवा गर्नेछौँ। र यो वर्षभरि निरन्तर रूपमा चैतन्यले गर्दै आइरहेको चैतन्य शैक्षिक जागरण अभियानलाई थप परिमार्जित, परिष्कृत र विकसित रूपमा अझै सुदूरपश्चिमका दूरदराजमा र देशकै विभिन्न भूभागमा सामुदायिक विद्यालयसँग हामी जोडिनेछौँ, युवा नेतृत्वसँग जोडिनेछौँ। यसरी हाम्रो शिक्षा र समाज सेवा, शिक्षा र मानव सेवालाई सँगै जोड्ने प्रयास भइरहेको छ। र विद्यार्थीहरूलाई पनि हामीले जुन हाम्रो सर्वे भवन्तु सुखिनको दर्शन छ, जुन वैदिक वाङ्मयमा यो समग्र पृथ्वी एउटा साझा घर हो र सम्पूर्णले विश्व कल्याणका निमित्त आफ्नो सकारात्मक योगदान दिनुपर्छ भन्ने सचेतना हामीले बालबालिकाहरूमा प्रस्फुटित गरिरहेका छौँ। र मलाई स्मरण छ, चैतन्य पाठशालाको यो परिमार्जित, परिष्कृत, विकसित अथवा सचेतना सहितको शैक्षिक यात्रामा यहाँहरू पत्रकार साथीहरूबाट धेरै ठुलो प्रोत्साहन हामीले पाएका छौँ। हाम्रा खबरहरू, हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू यहाँले महत्त्वका साथ, अत्यन्त उत्साहका साथ, सकारात्मक भावका साथ प्रेषित गरिदिनु भएको छ। त्यस अर्थमा पनि यो सुदूरपश्चिमलाई सहृदय समाजको रूपमा परिचित गर्नुपर्छ। विशेष गरी धनगढीको समाजको सामाजिक मनोविज्ञान र चरित्रलाई बदल्नुपर्छ। त्यसका लागि हामी सबै पेसा व्यवसायमा संलग्न मान्छेहरूको भूमिका सकारात्मक र सहृदय हुनुपर्छ भन्ने चैतन्य पाठशालाको अवधारणा छ। यस सन्दर्भमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गर्ने, सकारात्मकताको प्रवर्धन गर्ने, सृजनशीलताको प्रवर्धन गर्ने, एउटा व्यक्ति र अर्को व्यक्तिको बिचमा दया, माया, करुणा, सहयोगको भावनाको प्रवर्धन गर्ने र बालबालिकाहरूको सिकाइलाई कन्टेन्टभन्दा माथि कन्टेस्टसँग जोडेर सूचनाबाट सिर्जनासम्मको तहसम्म कसरी विकसित गर्न सकिन्छ र सिकेको कुरालाई आत्मसात गर्ने, अनुसरण गर्ने, आत्मबोध गर्ने र त्यसलाई एउटा चरित्र र व्यक्तित्व निर्माणको माध्यम बनाएर सिकाइलाई नै जीवन संस्कृतिमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्। र चैतन्य पाठशालाले भौतिक पूर्वाधारमा विद्यालयका लागि आवश्यक पर्ने न्यूनतम सबै पूर्वाधारहरू हामी बनाइराखेका छौँ। हाम्रो आफ्नै ठुलो विशाल एउटा फुटसल बनिरहेको छ, स्विमिङ पुल बनिरहेको छ, स्केटिङ पार्कहरू बनिरहेको छ, ठुलो लगानीमा हामी ल्याबहरू बनाएका छौँ। विशेष गरी विद्यार्थीहरूलाई संलग्न गराउने, गतिविधि र क्रियाकलापमा जोड्ने र विद्यार्थीको बहुआयामिक व्यक्तित्व विकासमा जोड दिने मल्टिपल इन्टेलिजेन्सको थ्योरीले हरेक विद्यार्थी अद्वितीय हुन्छ, हरेक विद्यार्थीमा विशेष किसिमको सम्भावना हुन्छ भन्ने जुन दर्शन छ, जुन मान्यता छ, त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्ने यात्रामा हामी अगाडि बढिरहेका छौँ। हाम्रो श्रद्धेय प्रिन्सिपल प्रेमनिधि ओझा सरको 40 वर्षको शैक्षिक अनुभव र एउटा अनुकरणीय शैक्षिक नेतृत्व रहेको कुरा यहाँलाई सर्वविदित नै छ। तसर्थ हामीले यो वर्षको 25औँ वार्षिक उत्सव यानि कि रजत जयन्तीमा शैक्षिक, प्रशासनिक, व्यवस्थापकीय र विद्यालयका आन्तरिक सक्षमता र एउटा इन्टेलिजेन्स तपाईँको चाहिँ एकाडेमिक क्यापाबिलिटिजलाई पर्फर्म गर्ने भन्दा पनि समाजसँग अलिक बढी जोडिने, अभिभावकको सचेतनासँग जोडिने, अभिभावकको साझेदारीसँग जोडिने र सुदूरपश्चिममा रहेका मानव सेवामा समर्पित विभिन्न सेवामुखी संस्थाहरूसँग जोडिने, युवा नेतृत्वसँग जोडिने र समग्र समाजलाई सहृदय बनाउने, सकारात्मक बनाउने दिशामा चैतन्य पाठशालाको यात्रा अगाडि बढिरहेको छ।